चिल्लो गाला, रातो अनुहार, कालो चस्मा, त्यो पनि 4-5 हजारको, सुन्नुहोस् पख्नुहोस् एकछिन, अनि इटालियन कपडाको महँगो टाई सुट, अनि यो लगाएको चाहिँ नागरिक, अनि एउटा जस्ताको छानो हालेर घाम पानीबाट ओतिन नेपाली धरतीभित्र
होइन, त्यो कालो चस्मा लगाएको कसलाई इङ्कित गर्नुभएको तपाईँले?
बास बसेको नागरिकलाई चाहिँ डोजर, आफूलाई मन नपर्ने देख्दा त्यो चिप्ले किराको सिङ जस्तो मापदण्ड बढ्ने, आफ्नो मान्छे पर्दा चिप्ले किराको सिङ जस्तो भित्र पस्ने कानुन हुन्छ? त्यस्तो नियम बनाएर आफूलाई आफ्नो मान्छेको संरक्षण गर्ने। अब त्यो केपी खनालजीको, माननीय केपी खनालजीको मात्रै कुरा आएन, अरू दुई चारजनाको आयो। यहाँ मकवानपुरकै एकजना अर्को उप्रेती थरका माननीयको पनि कुरा आएको छ होइन। यी तमामको चाहिँ तपाईँको 15 लाख छन् ऐलानी जग्गामा घर।
सुकुम्बासी सुकुम्बासी भन्दा
अनि को को हुन् त ती हुकुमवासी? आज सरकारले यी चाहिँ हुकुमवासी हुन् यति रहेछन्, ल 90% हुकुमवासीको लिस्ट सरकारले सार्वजनिक गर्नु पर्यो नि त। राज्य ठगेर खाने को हुन्? आम नेपाली जनताले चिन्न पाउनु पर्यो, बुझ्न पाउनु पर्यो। यो पनि जनताको सूचनाको हक अन्तर्गत पर्ने कुरा हो। को को हुन् त राज्य ठग्ने? भारी 2/3 मतले चुचे नक्सा जारी गरेको बिर्सिनु भयो, चुचे नक्सा जारी गरेको बिर्सिनु भयो, अनि दुई देशलाई कूटनीतिक नोट पठाएको बिर्सिनु भयो। आजै अघिल्लो सरकारले त अपराधी भए पनि, आसपास भए पनि, औँठा छाप भए पनि त्यति त गरेको थियो, बोलेको थियो त। अनि सरकारका कारणले 3 जना मरिसक्यो। अनि त्यो कसैको जीवन अनाहकमा लिनु यो कारण बन्छ भने त्यो आत्महत्या दुरुत्साहनको काम गर्यो सरकारले। नमस्कार।
आज सुकुम्बासी बस्तीमा आउनु भएको छ, यहाँ अवलोकन गरिराख्नु भएको छ होइन, कस्तो पाउनुभयो विशेष गरी?
होइन, अब सबै चाहिँ यहाँ जो बसोबासो गर्नुहुन्थ्यो, जो दलित उत्पीडित गरिब निमुखाहरूको चाहिँ जो बसोबासो थियो, त्यसलाई सरकारले निर्ममतापूर्वक यसलाई चाहिँ मैदानीकरणमा परिणत गर्यो। हाम्रो पार्टीको कुरा के हो, जो हाम्रो अध्यक्षज्यूले भनिराखेको विषय के हो भने, यसको लगत अथवा यसको आइडेन्टिफाई को हुकुमवासी हुन्, को गरिब उत्पीडित सुकुम्बासी हुन्, यो सरकारले राम्रोसँग पहिचान गरे भए 6 महिना, बढीमा 6 महिनामा त्यो काम तमाम हुन्थ्यो है, तमाम हुन्थ्यो। त्यस पछाडि जो जो हुकुमवासीको पहिचान गरेर हुकुमवासीलाई हर्जनासहित कारवाही गर्नुपर्थ्यो राज्यले। सरकारी जमिनको दुरुपयोग गरेर भाडा खाने भनेको राज्यको राजस्व खोसमसोट सरह हो। त्यसकारण राज्यले हर्जनासहित जरिमाना कारवाही सबै थोक गर्न सक्थ्यो, नम्बर 1। नम्बर 2, जो गरिब र उत्पीडित चाहिँ दलित सुकुम्बासीहरू हुनुहुन्थ्यो, उहाँहरू अहिले चिलबिलको अवस्थामा, ती लालाबालाको शिक्षा दीक्षादेखि उहाँहरूको बास बसोबासको चिलबिल थात्न बासको भएर सडकमा विचलित भएर हिँड्नु पर्दैन थियो। किनभने सरकारले यसको विकल्पमा कहाँ राख्ने भन्ने कसरत त्यो 6 महिनाभित्र गर्न सक्थ्यो र उनीहरूलाई आवश्यक 2 कोठाको 3 कोठाको टहरा बनाएर दिने हो कि अथवा एउटा चाहिँ व्यवस्थित टहराहरू बनाएर तत्काललाई टेम्पोररी राख्ने, यहाँबाट हटाउने गरी र अपार्टमेन्ट बनाउने भए 1-1.5 वर्ष लाग्थ्यो होला। त्यो कसरत गरेको भए आज कसैले आत्महत्या गर्नु पर्दैन थियो।
होइन, मर्ने मर्दै गर्छन्, केही चाहिँ अलिकति राम्रो गर्न खोज्दा एक दुईवटा झिल्को उड्न स्वाभाविक भन्छन् त।
कसैको जीवन योभन्दा निम्छरो निकम्बा तर्क अर्को हुन्छ? एउटा कसैको जीवनसँग राज्यले खेलबाड गर्ने, हिजो अरूको चाहिँ बालबालिका मरे, यहाँ अपराधी भन्ने, अनि सरकारका कारणले 3 जना मरिसक्यो। अनि त्यो कसैको जीवन अनाहकमा लिनु यो कारण बन्छ भने त्यो आत्महत्या दुरुत्साहनको काम गर्यो सरकारले, होइन? यस्ता धेरै कुरा छन्। अब सुन्नुहोस्, अर्को कुरा यसैमा थपेँ मैले। अर्को कुरा के देखिँदैछ भन्दाखेरि एक ठाउँ लालपूर्जाको फोटो टाँस्ने, त्यहीँबाट हिँड्ने, जो सरकारसँग सम्बन्धित माननीय या उनका आफन्त या उनको लगानीको कुनै संस्था भयो, होइन, कुनै थिति भयो, अनि अहिले नै जग्गामा अव्यवस्थित बसोबास र सुकुम्बासीहरूमा 15 लाख मान्छेले घर परिवार बसेका छन्। 30औँ वर्षदेखि बस्यो, ऊ बसिराखेका छ, त्यहाँ उसले लगानी गर्यो, उसको सम्पत्तिको सुरक्षा गर्ने काम राज्यको होइन, हो कि होइन? उसको एउटा कुखुरो होस्, एउटा गाई होस्, एउटा सुँगुरको पाठो किन नहोस्, उसको चाहिँ सामान्य स्टिलकै भाँडाकुँडा किन नहुन्, त्यो एउटा गरिबको सम्पत्ति हो।
त्यो सम्पत्तिको संरक्षण गर्ने दायित्व राज्यको हो कि होइन? यसबाट राज्य पन्छिन मिल्छ? मिल्छ? यो मेरो सरकारलाई प्रश्न हो। सँगसँगै वडा कार्यालय पनि सरकार हो, स्थानीय तहको एउटा अङ्ग हो, नगरपालिका एउटा सरकार हो, नापी कार्यालय सरकार हो, मालपोत कार्यालय पनि सरकार हो। सुन्नु सुन्नु न सुन्नु, सरकारको विन्स हो, त्यो राज्य हो क्या। सरकारमा प्रधानमन्त्री त बदलिएला, हिजो जङ्गबहादुरदेखि आजसम्म धेरै मान्छे पात्र बदलिए होलान् होइन, तर राज्य बदलिएको छैन। अनि राज्यले गरेको निर्णयको हस्तान्तरण हुँदै आउँछ, राज्य जवाफदेही हुने कि नहुने? मालपोत कार्यालयले लाल पूर्जा के मानेमा जारी गर्छ, किन जारी गर्छ? नापीले फिल्डबुक नक्सादेखि अद्यावधिक किन गर्छ? त्यो कुरा मान्य होइन भने राज्य केलाई मान्ने त होइन? राज्यको निकायले राजस्व लिन्छ, राजस्व ढुकुटीमा राजस्व पनि लिने होइन? अथवा त्यस्ता कतिपय घरहरू देखिए जो नगरपालिकाले नक्सा पास गर्यो होइन, डिपिसी निर्माणको इजाजत, भवन इजाजत पनि दियो, कर पनि लियो, मालपोत पनि लिन्छ, घरधुरी कर पनि लिन्छ। अनि त्यो अवैध भनेर डोजर हान्दा जनताले लगानी गरेको संरक्षण त्यो फुटपाथमा पुग्यो कि पुगेन? हो।
जस्तो लोकनाथ सर, अब पछिल्लो समय अब राजसभाकै सांसद केपी खनालको घर पनि त सुकुम्बासी अथवा अहिले नै जग्गामा रहेको नक्सा पास नभएको कुरा आएको छ, यसमा चाहिँ के छ तपाईँको धारणा?
त्यसो हुँदा होइन, त्यो एउटा पर्टिकुलर होइन, चार पाँचजनाको आयो। अर्को के समथिङ यता दोलखा पराजुलीजीको यहाँ चाहिँ लगानी आयो हाइड्रो पावरमा, त्यो घर भत्किएन, त्यहाँबाट सीमा लाग्यो, अनि त्यहाँबाट उता चाहिँ त्यो सुकुम्बासी मापदण्डभित्र पर्दैन थियो। त्यसकारण आफूलाई मन नपर्ने देख्दा त्यो चिप्ले किराको सिङ जस्तो मापदण्ड बढ्ने, आफ्नो मान्छे पर्दा चिप्ले किराको सिङ जस्तो भित्र पस्ने कानुन हुन्छ? त्यस्तो नियम बनाएर आफूलाई आफ्नो मान्छेको संरक्षण गर्ने। अब त्यो केपी खनालजीको, माननीय केपी खनालजीको मात्रै कुरा आएन, अरू दुई चारजनाको आयो। यहाँ मकवानपुरकै एकजना अर्को उप्रेती थरका माननीयको पनि कुरा आएको छ होइन। यी तमामको चाहिँ तपाईँको 15 लाख छन् अहिले नि जग्गामा घर, 15 लाख मान्छे बसोबास गरेका छन्। अब ती 15 लाख मान्छेले जति दुःख गरे, लगानी गरे होइन, घर बनाए, अब त्यो सम्पत्ति चाहिँ संरक्षण गरिदिने, व्यवस्थापन गरिदिने, क्षतिपूर्ति दिने कि खुरुखुरु डोजर लाउने हो? अनि 15 लाख मान्छेलाई सडकको आवारा बनाइदिने राज्य यस्तो हुन्छ?
कुनै समय तपाईँ महानगर प्रहरीमा हुँदा तपाईँ पनि यो बस्ती भत्काउनका लागि आउनु भएको थियो होइन?
अब त्यो तपाईँहरू यो चाहिँ अनभिज्ञताको प्रश्न हो तपाईँको। मैले आरोपै लाएँ तपाईँलाई, किनभने जति बेला म एउटा कार्यालयको नियमको कानुनको अधीनभित्र बसेको कारिन्दा थिएँ, कर्मचारी थिएँ, त्यसकारण मभन्दा सिनियर हाकिमले भनेको कुरा मैले मान्नु पर्थ्यो। त्यो मन परे पनि मान्नु पर्थ्यो, मन नपरे पनि मान्नु पर्थ्यो, कानुन सम्मत भए पनि मान्नु पर्थ्यो, गैर कानुनी भए पनि मान्न पर्थ्यो। त्यो कार्यालयले जिम्मा लिन्थ्यो। आज म नागरिक हो, त्यसकारण हिजो तपाईँले अहिले जुन प्रश्न केन्द्रित गर्न खोज्नुभयो, यस्ता धेरै कुरा मन नपरेर राजीनामा दिया हो नि त मैले।
यही कुराले गर्दा तपाईँले राजीनामा दिनुभयो।
यस्तै धेरै कुरा तपाईँको त्यो अन्डरग्राउन्ड पार्किङका डोजर हान्दा तपाईँहरूले थुप्रै भिडियो खिच्नु भएको छ नि, कति ठाउँ पार्किङ सञ्चालन भयो। अब तपाईँलाई अर्को कुरा भने, यही भूमाफियाको पन्जाभित्र पर्या गर्या भनेर ठमेलका होइन, त्यो एउटा ऐतिहासिक पोखरी खोसमसोट भयो भन्ने छ, त्यहाँ छायादेवी कम्प्लेक्स भनेर बनिया छ, त्यो कसले बनायो र चाहिँ सम्पदाविदहरू, सम्पदा अभियन्ताहरू त्यसको खबरदारी गरिरहनु भएको थियो र त्यो विषयको मुद्दा अदालतसम्म छ, सर्वोच्चसम्म मुद्दा छ। सुन्नु न सुन्नु, त्यो फैसला भयो कि भएन? अब त्यो सार्वजनिक हिजो इतिहासमा पोखरी थियो भने त्यो सार्वजनिक सम्पत्तिको दोहन हो कि होइन? को हो त भूमाफिया होइन? त्यसकारण अलि ठुलो भुँडी, चिल्लो गाला होइन, चिल्लो गाला, रातो अनुहार, कालो चस्मा, त्यो पनि 4-5 हजारको, सुन्नुहोस् पख्नुहोस् एकछिन, अनि इटालियन कपडाको महँगो टाई सुट, अनि यो लगाएको चाहिँ नागरिक, अनि एउटा जस्ताको छानो हालेर घाम पानीबाट ओतिन नेपाली धरतीभित्र
होइन, त्यो कालो चस्मा लगाएको कसलाई इङ्कित गर्नुभएको तपाईँले?
बास बसेको नागरिकलाई चाहिँ डोजर हो। यो विरोधाभास छ, यो सामाजिक न्याय विरुद्ध छ होइन। त्यसो हुँदा प्राकृतिक सिद्धान्तको पनि विरुद्ध छ। त्यसो हुँदा यो कुरा राज्यले गर्ने कुरा कार्य तरिका मिलेन, हैन? यो गर्नु हुँदैन, यो चाहिँ विकास गर्नु हुँदैन। विकास भनेको कसैको थातबास उठाएर कसैको हत्या हुने स्थितिसम्म पुर्याएर विकासको बाटो हुँदैन।
होइन, हुकुमबासी धेरै भयो भन्ने कुरा छ नि त, हुकुमबासी सुकुम्बासी भन्दा
अनि को को हुन् त ती हुकुमबासी? आज सरकारले यी चाहिँ हुकुमबासी हुन्, यति रहेछन्, ल 90% हुकुमबासीको लिस्ट सरकारले सार्वजनिक गर्नु पर्यो नि त। राज्य ठगेर खाने को हुन्? आम नेपाली जनताले चिन्न पाउनु पर्यो, बुझ्न पाउनु पर्यो। यो पनि जनताको सूचनाको हक अन्तर्गत पर्ने कुरा हो। को को हुन् त राज्य ठग्ने? को को हुन् त ती गरिब सुकुम्बासीको खोकिलामा ऐजरू जस्तो पलाएर ट्युमर जस्तो भित्रै पसेर अनि तिनीहरूको सुख सुविधा, तिनका हक अधिकार छिन्न, तिनको सपना लुट्न, तिनको कत्लेआम गराउन चाहिँ उद्धत हुने ती अपराधीहरू को हुन्? आज यो सरकारले चाहिँ त्यो देखाउन सक्छ त, भन्न सक्छ त? अनि सरकारको निकायले लाल पूर्जा दिन्छ, सरकारको निकायले नक्सा पास गर्छ, घर बनाउन इजाजत दिन्छ, अनि त्यही सरकार डोजर लिएर आउँदा जनताको लगानीको संरक्षण कसले गर्यो?
भनेपछि तपाईँहरूको पार्टीले अब यो सरकार ढाल्ने योजनामा हो।
सरकार ढल्छ कि ढल्दैन? हाम्रो पार्टीको त 7 सिट न छ, अनि त्यो हामी सरकार ढाल्छौँ भनेर त्यो हुङ्कार गर्दैनौँ। तर जनतालाई सामाजिक न्याय देऊ, मानव अधिकारको ग्यारेन्टी गर, बाल अधिकारको सम्मान गर, अन्तर्राष्ट्रिय तोसँग भएका सम्झौताहरूको चाहिँ ख्याल गर, नागरिकलाई चाहिँ सडकमा तिमीले आँप खाएर फालेको कोया जस्तो नागरिकको जीवन होइन, यो कुरा भनेर सरकारलाई घचघच्याउने हाम्रो प्रयत्न हो।
होइन, अहिले लिपुलेखमा पनि अलिकति त्यहाँनिर नेपाल सरकारसँग समन्वय नगरी त्यहाँ सीमा मिचिएको कुरा, बाटो बनिएको कुराहरू पनि अहिले चर्चामा छ।
अनि सरकार के सुतेर बसेको छ त अहिलेसम्म?
जवाब
होइन, जवाब त त्यो पेजमा हालेर भएन नि, सम्बन्धित सरकारहरू समक्ष पुग्ने गरी पठाउनु पर्यो नि, अथवा दूतावासमा दर्ता गरेको प्रमाण सार्वजनिक गरोस् त सरकारले, होइन? त्यो बाहिर वेबसाइटमा हालेर भएन क्या।
होइन, इन्डियाले त लिपुलेख नेपालको होइन भनिसक्यो फेरि।
अनि यसभन्दा अगाडिको संसदले भारी 2/3 मतले चुचे नक्सा जारी गरेको बिर्सिनु भयो, चुचे नक्सा जारी गरेको बिर्सिनु भयो, अनि दुई देशलाई कूटनीतिक नोट पठाएको बिर्सिनु भयो आजै। अघिल्लो सरकारले त अपराधी भए पनि, आसपास भए पनि, औँठा छाप भए पनि त्यति त गरेको थियो, बोलेको थियो त। अघिल्लो सरकारहरूले त त्यति त बोलेका थिए।
ए भनेपछि अघिल्लो सरकारभन्दा कमजोर निस्क्यो यो सरकार।
चुचे सुन्नु न, चुचे नक्सा पनि जारी गरेको थियो, अनि यो सरकारले त केही पनि गरेका देखिन्न। खोइ हामीले त्यस्तो जानकारी पाएका छैनौँ। कुटनीति नोट पठायो भनेर जनताले देखिने, सुनिने, बुझिने गरी गर्न पर्यो नि त्यो कुरा। अनि सरकारले गरेको पहल कदमी हामी जतिको मान्छेलाई थाहा हुनु पर्यो। सरकारलाई त्यो विषयमा साथ चाहियो भने गनाउँदैन हामीलाई। राष्ट्रियताको पक्षमा हरेक नेपाली एक ठाउँमा उभिनुपर्छ। राष्ट्रियता भनेको जो आफ्नो देशबाट बाहिर भएपछि आफ्नो देश के हो भन्ने कुरा ठोकिएपछि मात्रै थाहा हुन्छ। त्यसकारण आफ्नो घरभन्दा प्यारो अर्को चिज हुँदैन।
अहिले बालेन सरकारको फेरि हाई हाई छ। बालेन सरकार भगवानको सरकार भन्छन्, भगवान सरकार भन्छन्।
होइन, अब भगवान मान्नेले मान्छन् होला। ती भगवान मान्नेहरूले कसैले पुज्न पाए, दिनेपछि दुध चढाउन पाए, दुबो तुलसी लगेर अर्पण गर्न पनि पाए, त्यहाँनिर हामीलाई आपत्ति छैन। हाम्रो चाहिँ यो भगवान सरकार हो, यो आशुतोषकै साक्षात स्वरूप हो भनेर गोडा धोएर पानी खाए पनि हामीलाई आपत्ति छैन। तर हाम्रो कुरा के हो भने राज्य यो अहिलेको सरकार अथवा वर्तमान प्रधानमन्त्री बालेन्द्र शाह हाम्रो प्रधानमन्त्री हो कि होइन क्या? हाम्रो प्रधानमन्त्री हो कि होइन? त्यसकारण हामीले हाम्रो प्रधानमन्त्रीलाई, हाम्रो राष्ट्रको कार्यकारी प्रमुखलाई प्रश्न सोध्ने, प्रश्न राख्ने र फरक मत दर्ज गर्ने अधिकार एउटा नेपाली नागरिकले राख्छ र प्रतिपक्षी पार्टीको एउटा पदाधिकारी हुनुको नाताले पनि यो हैसियत हामीसँग छ।
अहिले पछिल्लो समय तपाईँहरूलाई को पार्टी, संसदीय पार्टी चाहिँ भूमाफियाको पार्टी रहेछ भनेर व्यापक हो हल्ला गरेको पाइयो, के भन्नुहुन्छ?
होइन, अब त्यसो भए मैले अहिले तपाईँहरू सबै क्यामेरा तेर्स्याएर बस्नु भएको छ, यी सबै ठगहरूले मलाई घेरे भनेर हुन्छ? हुन्छ? हो, यस्तै प्रश्न हो। जसको चेतनामा बिर्को लागेको छ, जोसँग राजनीतिक ज्ञान छैन, जसले अनुसन्धानात्मक आँखाले हेर्न सक्दैन, जसको सामाजिक चेतनाको विकास भएको छैन, त्यस्ता पात्रहरूले भूमाफिया देख्छ, अपराधी देख्छ, के के देख्छ, तिनीहरूले प्रमाणित गरून् न, तिनीहरूले प्रमाणित गरून् क्या। तर उनीहरू चाहिँ आतताई अपराधी हुन् भनेर यहाँ यो नाङ्गो आँखाले हरेक मान्छेले भन्न सक्छ क्या। लाखौँ मान्छेहरूलाई घरबार विहीन बनाएर, चिलबिल बनाएर आज यो झरीमा, यो बर्खामा ती लाला बालाहरूको न खाने घाँस छ, न बस्ने बास छ, न तिनीहरू स्कुल जान पाएका छन्, होइन? तिनीहरूलाई सबै कुरामा बिर्को लगाएर एउटा बन्द भकारी जस्तो भित्र अस्वस्थ ढङ्गले राखिएको भन्ने हामीले सूचना पाएका छौँ।
जस्तो चुडालजी, अहिले तपाईँले भन्नुभयो आज यो अवस्था रह्यो, विगत दिनमा कहाँ हुनुहुन्थ्यो? उहाँहरूको पीडा तपाईँले बुझिदिनु भएको थियो कि हेरिदिनु भएको थियो कि? विगतमा कहाँ थिए पार्टीहरू, कहाँ थिए विगतमा अन्य सरकारहरू कहाँ थिए? आज तपाईँलाई बडो माया लाग्यो सुकुम्बासीहरूको, विगतमा के थियो? कहिले बुझ्नुभयो, यहाँ आउनुभयो कहिले?
हिजो पनि सधैँ आएको छु, धेरै सुकुम्बासी साथीहरू चिन्छु। तपाईँले आउनु भएको थियो, देख्नु भएको थियो, धेरै नेपालीले यहाँका सुकुम्बासी चिन्छन्, धेरै नेपालीले यहाँका सुकुम्बासीहरूका दुःख बुझेका छन्। तर चाहिँ यो डोजर लाएर सुकुम्बासी समस्या हल हुने अथवा यिनलाई लखेटेर तिनले सुख पाउने, निदान हुने बाटो यो होइन। सरकारसँग विभिन्न भूमिकामा रहेर।